बिहिबार शेयर बजारमा कारोबार रकमले फेरि नयाँ रेकर्ड कायम गरेको छ। नेप्से परिसूचक 36.05 अङ्कले बढेर 1632.17 अङ्कमा बन्द भएको छ। त्यस्तै क वर्गका कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 11.63 अङ्कले बढेर 347.68 अङ्कमा बन्द भएको छ। यसै दिन कारोबार रकम 4 अर्ब 46 करोड 5 लाख 36 हजार 251 रुपैयाँ पुगेको छ, जुन अहिलेसम्मकै उच्च कारोबार हो। बजारमा उच्च कारोबार हुनु र सेयरको माग बढ्नुको मुख्य कारण चीनमा देखिएको नोभल कोरोना भाइरस रहेको केही लगानीकर्ताहरूको भनाइ छ। लगानीकर्ता हरिश दाहालले चीनमा कोरोना भाइरस देखिएपछि चीनसँग हुने व्यापारिक कारोबार ठप्प भएको र उक्त पैसा शेयर बजारमा आएकाले कारोबार रकम उच्च भएको बताए।
घटेको चाहिँ 4 वर्ष जस्तो लगातार घटिरह्यो र चाइनामा देखेको कोरोना भाइरस छ, त्यो कोरोना भाइरसको कारणबाट पनि त्यो हो, किनभने दैनिक हाम्रो 2-3 अरब रुपियाँ चाहिँ चाइनामा सधैँ नै 2 देखि 5 अरब रुपियाँ जाने त्यो तथ्याङ्क छ। त्यो पैसाहरू अहिले चाइना जान नपाएको हुनाले अब व्यापारीहरूले त भाडा तिर्नै पर्यो, अब महँगो महँगो ठाउँहरूमा पैसा छ र यो सुरक्षित र अलि राम्रो सेक्टर उनीहरूले अब चाँडो भोलि क्यासै पाउन सक्ने हिसाबले यो सेयर बजारलाई चाहिँ देखेर सेयर बजारतिर आकर्षित भयो जस्तो लाग्छ मलाई।
बजारका विश्लेषकहरू भने अर्थतन्त्रका अधिकांश सूचकहरू सकारात्मक हुनु, ब्याङ्कहरूले सेयरमा लगानी बढाउनु र कम्पनीहरूको वित्तीय प्रगति राम्रो देखिनु नै बजार बढ्नुको मुख्य कारण भएको बताउँछन्। त्यस्तै अर्थमन्त्री डाक्टर युवराज खतिवडा सरकारबाट बाहिरिने हल्लाका कारण बजारमा कुनै असर नपर्ने उनीहरूको भनाइ छ।
अर्थमन्त्री उहाँ हट्नु हुँदैमा र उहाँ बस्नु हुँदैमा मार्केटलाई ठुलो असर पार्ने त्यस्तो कुनै चिज त होइन।
बजारमा ठूला लगानीकर्ता र म्युचुअल फन्ड कम्पनीहरूले सेयर खरिद बढाएकाले लगातार कारोबार रकमसँगै नेप्से बढेको छ। कुनै पनि बेला ठूला लगानीकर्ता र अनुमानका भरमा लगानी गर्ने लगानीकर्ताले बिक्री चाप बढाएमा बजार फेरि तल आउन सक्ने विश्लेषकहरूको भनाइ छ। त्यस्तो अवस्थामा नयाँ र साना लगानीकर्तालाई समस्या हुन सक्ने सम्भावना फेरि पनि दोहोरिने देखिएको छ।